फर्स्ट अफ अल त सबैजनालाई नमस्कार। यहाँहरूलाई यसरी देख्न पाइयो है। नाम घोषणा हुँदा चाहिँ मेरो साइडमा चाहिँ निशान भट्टराई थियो होइन। मैले उहाँलाई भन्दा थिएँ, के हुने हो के हुने हो, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने थिएँ। लास्टमा चाहिँ उहाँले भन्नुभयो कि अब तिमी हुन्छ तिमी हुन्छ भन्नुभयो। मलाई खास चाहिँ डर लागिरहेको थियो, डर त तिनजनालाई लागिरहेको थियो, किनभने एउटा हुन्छ अब को आइडल हुने हो भन्ने हुन्छ होइन। त्यो भन्दाखेरि चाहिँ मैले निशान भट्टराईले भनिरहेको थिएँ तिमी हुन्छ तिमी हुन्छ, उसले मलाई उसले मैले उसलाई उसले मलाई भनिरहेको थिएँ होइन। होइन, प्रताप सुरुमा प्रताप चाहिँ भनिसकेको थिएँ नि त, सेकेन्ड रनर अप भनिसकेको थिएँ। अनि निशान र म बस्ने बेलामा चाहिँ अनि म निशानलाई हुन्छ भने फेरि दुईजनाको भइहाल्यो। अनि त्यहाँबाट अनि नाम विजेताको नाम घोषित हुन्छ। मलाई एकचोटि यत्रो ठुलो मासमा चाहिँ होइन फर्स्ट टाइम गएको मैले पनि अब भन्नाले हुन्छ नि अब नयाँ हो सबै कुरा मेरो लागि पनि, अब भर्खरै भर्खरै आएको म पनि होइन। त्यसैले चाहिँ त्यत्रो मञ्चमा चाहिँ अब नेपाल आइडल भयो भन्दाखेरि अब मेरो त एकछिन त एउटा मेरो म चाहिँ होसमै थिइनँ, किनभने अब नेपालको फर्स्ट आइडल हो होइन। अब भन्नाले इन्टरनेसनल फ्रेन्चाइज सोको अब एउटा आइडल भइसकेपछि अब जिम्मेवारी नै हुन्छ धेरै। अब त्यो सोचिरहेको थिएँ मैले सबै कुरा, अब के हुन्छ पछि गएर हेरौँला। र नेपाल आइडल विजेता घोषित भइसकेपछि एउटा खुसी पनि थियो मलाई। अब यत्रो अब सानैदेखिबाट अब स्ट्रगल गर्दै आयो यहाँसम्म, स्ट्रगल अब केही हुन्छ कि केही हुन्छ कि के हुन्छ कि भन्ने आशा थियो, त्यो पुरा भयो। म फर्स्ट अफ अल त सुरुमा काम गर्दाखेरि चाहिँ होइन, म एउटा सानो एउटा दोहोरी साँझमा काम गर्थेँ। अब कामको खोजी थियो अब है, पढाइ सँगसँगै अब घरको पनि हेर्न पर्थ्यो सबै। अब भन्नाले अब आर्थिक स्थिति पनि कम थियो होइन। त्यसको लागि चाहिँ अब केही गर्नुपर्छ अब भनेर चाहिँ लागिरहेको थिएँ म चाहिँ। अब सङ्गीतमा अब पढाइमा पनि केही गर्नु छ, अब त्यसको साथसाथै अब सङ्गीतलाई पनि अब अगाडि बढाउँ भन्ने थियो होइन। अब सङ्गीतमा लागिसकेपछि केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। त्यति बेला चाहिँ दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ मलाई अब यही होला, अब यस्तै यस्तै नै होला, अब यतिमै काम गरियो, अब यतिमै सकिन्छ कि, अब यहाँबाट मेरो बढ्दैन कि भन्ने आयो कि मलाई। अब यहाँबाट मेरो अब साङ्गीतिक करियर यति नै होला, अब छैन, मैले ठाउँ साउँ देखेन। अब भन्नाले अब धेरै हुन्छ नि त मान्छेहरू, अब अपर्च्युनिटी थिएन, अब सानो पनि थिएँ, अब सबैजनाले माया पनि गर्थ्यो, तर भन्नाले अब यस्तो गीत गाउनु यस्तो गाउनु भनेर चाहिँ केही आएन होइन। त्यही पनि मैले एउटा सानोमा चाहिँ एउटा कोरसको पाठ गरेको थिएँ। त्यहाँबाट चाहिँ आउँदा आउँदै मलाई चिन्नुभयो उहाँहरूले चाहिँ होइन। बालगीतमा कोरस गरेको थिएँ, उहाँले चिन्नुभयो। उहाँ चिन्नु भइसक्यो मलाई। अनि मेरो भेना हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो होइन। अब उहाँले सहयोग गर्नु भइसकेपछि मेरो गुरुजीहरू हुनुहुन्छ, उहाँले मलाई सङ्गीत सिकाउनु भयो। सङ्गीत सिकाउनु भइसकेपछि म अब के अब भन्नाले अब घरको स्थिति हेरेर पनि म अब काम गर्न लागेँ है। उहाँबाट मलाई बोलायो, अब यहाँ यसरी दिन्छु, यति तलब दिन्छु भन्यो। अब मैले अब हल्का बढाउने कुरा गरिरहेको थिएँ। जे होस् हुन्छ, ठिकै छ, त्यतिमै ठिक छ।